आज हामी चाहिँ एकदम लङ ट्रिपमा जाँदैछौँ, 3 नाइट्स 4 डेजको लागि। हामी चाहिँ खास बुचन केप्स जाँदैछौँ क्याम्पिङको लागि। अब सामानहरू पनि राखिसक्यो, सामानहरू अस्ति सपिङ गरेको थियो, अब नकुहिने सामानहरू अगाडि नै सपिङ गरेर राखिसकेको थियो। अनि अब यसो पेरिसेबल आइटमहरू चाहिँ जस्तो भेजीहरू, मासुहरू चाहिँ हिजो किनेर अब गाडीमा लोड गरिसक्यो। सामान खस्छ कि अब बिस्तारै खोल्छ है। सामानहरू टन्नै छ, के के छ के के छ, ए ग्यास सिलिन्डर, जुत्ता, गिटार, चेयर, टन्नै सामानहरू छ। अनि बाँकीको सामानहरू राजु ब्रोको गाडीमा, अनि छिरिङ ब्रोको गाडीमा, अनि सुधीर ब्रोको गाडीमा, अनि ग्लेन्डोबाट आउँदैछ हाम्रो सन्दीप ब्रोहरू। अब हाम्रो यहाँबाट चाहिँ यस्तै 10:49 भयो अहिले। अब हामी खास प्लान चाहिँ 11 बजे त्यहाँ बिचमा एउटा बाटोमा मिटअप पोइन्ट बनाएको थियौँ, त्यहाँ भेट्ने भनेर। अब हुन त यहाँबाट यस्तै 25 मिनट मात्र लाग्छ त्यहाँ पुग्नलाई। अब सबैजनालाई फोन गरेर अब तिनीहरू पनि घरबाट निस्किनु लाग्छ, अब एकैचोटि त्यहीँ भेटौँला। अब हामी जाँदैछौँ निलमलाई लिन। निलमलाई लिएर हामी अब सिधै मिटअप पोइन्टमा गएर भेट्छौँ है त। पिक गरिसक्यो। अब यहाँबाट हामीले एउटा नयाँ मिसनमा जाँदैछौँ हामी। 16thमा उसको बर्थडे छ भोलि पर्सि होइन, अनि उसको बर्थडे केक पिक गर्न जानु लाग्यो। अब बर्थडे केक पिक गर्ने यहाँ क्लेटन स्टेसनको बेकरीबाट, अनि त्यसपछि मिटअप पोइन्ट बिपी पेट्रोलियममा गएर अनि भेट हुन्छ है त। खास चाहिँ हामी यो एग्लेस बेकरी, यही बेकरीमा त होला नि होइन, निलमको केक किन्न आएको निलमको लागि। ढोका नभेट्ने मान्छेहरू यार। ल ल ल केक हानौँ केक।
यो सेतो होइन, अनि क्रिमवाला त फेरि पाउँदैन होला नि त। तिमीले अर्डर
ल हाम्रो 5 वर्षको बच्चा, उसकै बर्थडे हो। क्यान्डल नलिने क्यान्डल
क्यान्डल लेखेको मैले।
कि त्यही बार्बिक्यू एउटा कोइला हालिदिने माथि छस्छ। अब बर्थडे सेलिब्रेसन पनि त्यही क्याम्पिङमै हुने भयो। ल ठिक छ, टप पोइन्टमा पुगेको छ है। अब पेट्रोल पनि हाल्नुपर्छ, हेर्नु त पेट्रोल इम्टी भइसक्यो यार,
निलमलाई फोन गर्नु पर्यो।
वार्निङ पनि आइसक्यो। अब पेट्रोल हालेर केटाहरूलाई फोन गरेर अनि भेटघाट हुन्छ। अनि फेरि सामानहरू पनि टन्नै छ गाडीमा, अनि पछाडिको भ्यू सबै ब्लक गरेको छ, त्यो अलिअलि सामान सार्नुपर्छ।
हामी पुग्यो है।
ऊ पनि यहीँ छ, बर्थडे गर्ल पनि यहीँ छ।
के गर्नु ए ल ल, हामी पेट्रोल हाल्न है।
ल
ल
पेट्रोल पनि हालेर भ्यायो। अब गाडी त्यहाँ राखेछौँ। अब केटाहरू अगाडि म्याकडोनल्ड्समा छ अरे, त्यहाँ भेट हुने। अनि हाम्रो चाहिँ सामान अलिक धेरै भएर सामान उनीहरूको गाडीमा सार्ने अलिकति, अनि त्यसपछि अनि यहाँबाट सिधै अनि क्याम्प ग्राउन्डमा भेट्ने गरी जाउँला, किनकि यहाँबाट अझै 3.5 घन्टा जति लाग्छ। 12 बज्न लागिसक्यो, जाँदाखेरि 4 4:30 हुन्छ। अब जाडो स्टार्ट हुन लागिसक्यो, 4:30 5 बजेपछि त अँध्यारो भइहाल्छ। अनि त्यही भएर सकेसम्म अब रेस्ट नगरेर सिधै वहीँ जाने भनेर सोचेको। अब हेरौँ के हुन्छ। के छ ब्रो, के छ? ठिक छ? कति बजे आइपुग्यो? कति बजे आइपुग्यो?
तिमीलाई कुरेको यहाँ 1 घन्टा हुन लागिसक्यो।
ओ अर्को डन यता हो नि त फेरि। के छ ब्रो? के खाने हो
है? चिकन खानु पर्छ।
अलि थोरै खाऊँ, अनि त्यसपछि बिचमा फेरि खाम्ला रे कि 2 बजीतिर। ल आउनु यता।
अहिले? पाएहरू खाम, खाँदै गए नि हुन्छ के, टाइम सेभिङ है। ल म्याक्सो इनिसियल खाना कुरिरहेको छ हामी, राहत कुरिरहेको छ, राहत भोक लाएर। मेरो अर्डर त्यहाँ प्रिपेयर भइरहेछ, 240 नम्बर रहेछ डिस्प्लेमा, टक्क भ्याक्सो भनेर आज माथि। अरू अरू सुधीर ब्रोहरू चाहिँ म्याकस खाने भनेर म्याकडोनल्ड खाने भनेर उता अर्डर गरेर, हामी चाहिँ केएफसी खाने।
आएको भोक लाग्यो अहिले चाहिँ यार।
हो र, ओट्स र अन्डा।
ओट्स अनि अन्डा खाएर आएको बोले अहिले अलिअलि भोक लाग्यो, खासै खाना खाने अहिले।
अँ।
अहिले खानुपर्छ 2-3 बजीतिर मजाले होइन, किन हामीले त केही नै होइन, विङ्गेट्स र अनि यता म्याकेसमा चाहिँ आइसक्रिम 0.5 वाला के सस्तोवाला।
के मगाएको तिमीले? अँ अँ।
खानु खानु, मासु चाहिँ नखानु, त्यो खानु।
आउँदै छ अहिले हाम्रो पनि, हाम्रो दिन्न नि त फेरि अहिले तिम्रो खाएर के गर्नु भने
ऊ त छिरिङ कुरेर बसिरह, मेरो पालो कहिले आउँछ भन्दै, मेरो नम्बर कहिले आउँछ? आउँछ बाबु आउँछ।
आइस कफी। ए यो पनि ठिक थियो, कति पर्छ यसो आइस कफीको?
खै मैले त किन होइन।
के भन्छ त्यसलाई, भोक लागेको सुँगुर जस्तै खाएर सबजनाले।
त्यस्तो त होइन, तिमी नै हो त्यो भन्ने होइन। आइसक्रिम आउनु नि यत्रो टाइम लाग्यो भने।
होइन, अरू पनि छ क्या भुकाल पिल्लिँदै यहाँ
ए
आइसक्रिम तपाईँको त्यो फ्रिजरमा हाले एकछिन टाइम लाग्छ फ्रिज हुन।
के मगायो फेरि तिमीले अर्को पनि?
है त्यो त के खुट्टा रहेछ यार।
खास भयो
के कति मगाउनु खोजेको म भोकै लागेको रहेछ नि, अनि अघि भन्नुपर्छ नि, बरु मजाले खान मगाएको भयो नि होइन, बरु बर्गर सर्गरहरू ह्यास ब्राउन त्यत्तिकै महँगोमा।
एउटा हो।
अब यो झोलामा नि हात हाल्नुपर्छ अहिले।
त्यो चिप्स पनि आउँदो रहेछ, चिप्स पनि आउँदो रहेछ।
ए उता नि आयो ल है, डेजर्ट आयो, डेजर्ट उता।
ए त्यो चाहिँ खाइदिइहालौँ यहाँ।
हो
तपाईँ
उसले त खाइहाल्छ नि।
त्यति त पुग्दैन मलाई अनि।
ल अब
ल यहाँ ऊ जनताहरूलाई भनेर यहाँ बाँड्दै
खानपिन गरेर ओ यस्तो हो यहाँ बुफेट सिस्टम चलिरहेको
यहाँ सबैले बिचमा राखौँ त, अनि
लास्टै धेरै प्याक भएर सामानहरू यो गाडी र उतो गाडीमा सार्न लगाइरहेछौँ।
यो हालौँ है मेरो त यो
त्यो र यो गिटार मात्रै सार्यो भने नि हुन्छ क्या।
मैले त्यत्रो धेरै निकालेर राखेको बाहिर।
यसलाई राख, के के छ खै
ए वाइ वाइ सबै सब छ रहेछ ल।
है, यो त अट्दैन क्या हो?
अट्छ। ए चौचालाई खप्टाउनु न त्यहाँ माथि,
राखौँ न।
अँ चाचोले
चौचालाई त्यहाँ खप्टाउनु न।
होइन यसलाई यहीँ माथि राखौँ न, त्यसलाई अट्यो
अँ अट्छ क्या, त्यो
सकिन्छ कि भनेर
के हो यो?
पच्किन्छ,
पुरो भ्यू सकिन्छ कि भनेर
होइन होइन
सेकिँदैन। यो तपाईँकोमा हालौँ ल, यो तपाईँ ल।
सही रहेछ।
ए सिलिन्डर त पड्किँदैन नि,
पड्काए त पड्किन्छ,
सिलिन्डर ल्यायो ग्यास ल्याउनु बिर्स्यो क्या हो।
ग्यास त ल्यायो होला नि।
खै छिरिङ ब्रो कति खाली त्यो र यो हालौँ भने हुन्छ। ए सबको गाडी त्यस्तै हो। ल जाऊँ अब यहीँबाट अब निस्किन। त्यसो कि हामीले अब अलिअलि सबैजना गाडीमा, सबैजना यहीँ पछाडि छ, चिल गरिरहेको छ, एकछिन मिटअप गफ गरिरहेको छ। अब यहाँबाट हामी निस्किन्छौँ अब। ल जाउँ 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 जाउँ। हामी मिटअप पोइन्टबाट हिँडेको लगभग त्यस्तै कति आधी घन्टा भयो होला है, आधी घन्टा जति भइसक्यो। अझै 232 किलोमिटर बाँकी छ, 3 घन्टा कति छ अझै। ल त्यहीँ भेटौँ। टक्क अब जाडो सुरु हुन लाग्यो, पातहरू झर्दैछ बिस्तारै। अब हामी हाम्रो डेस्टिनेसनमा पुग्नलाई एप्रोक्सिमेटली, म्याप त उडाइदिएँ मैले अघि, 192 किलोमिटर बाँकी थियो। 400, लगभग 400 किलोमिटरमा 192 किलोमिटर बाँकी छ। अब हामी पुग्छौँ अब बिस्तारै है त। 392 किलोमिटर थिएन अघि, अहिले 126 किलोमिटर बाँकी छ। 1 घन्टा 33 मिनट। अब गएर झ्यामझुम टेन्ट हालेर मासु पोलेर बियर खोलेर खाइहाल्नुपर्छ।
मतलब गेटबाट चाहिँ इन्ट्री भयो। हेर्दै जाऊँ अब के हुन्छ, कति मिनट छ अगाडि जानलाई। 21, 3 मिनट अझै लाग्दो रहेछ नि त यहाँबाट। पातहरू कस्तो राम्रो छ, राम्रोसँग बसिरहेको छ। फोटोसोटो खिच्नुपर्छ भोलि दिउँसो चाहिँ राम्रो आउँछ अझै। अब अहिले चाहिँ अँध्यारो हुन लाग्यो, त्यही भएर टेन्टहरू चाहिँ छिटो छिटो हालिहाल्नुपर्छ है। बुचन क्याप्स क्याम्प ग्राउन्ड चाहिँ पुगिसक्यो। अहिले बेलुकाको 4:30 भएको छ। क्याम्पिङ ग्राउन्ड एकदम राम्रो रहेछ, एकदम क्लिन, वासरुम टोइलेटहरू पनि एकदम राम्रो क्लिन छ। बोथ हट एन्ड कोल्ड वाटरको सुविधा छ टोइलेट र बाथरुममा। हेर्नु नि अब कस्तो दामी छ, अटम पातहरू झर्न लगाइरहेको, कलरफुल कस्तो राम्रो देखिरहेछ।
बसिरहेको रहेछ। अलिकति स्पिड हानेर यता लेफ्ट जान्छु भनेको त पछाडि चाक जोडाउँदै आएको थियो कि फेरि एउटा गाडी खै के थाहा अब आयो।
को अनि के फाइन आयो? ठाउँ त सही लाग्यो तर
ठाउँ त सही छ नि मान्छे,
तल तल चलाइरहेको
ऊ कङ्गारूहरू उफ्रिरहेको छ उता कुनामा।
तर अलि खोला चाहिँ सुके रहेछ। उता हेर्नु न खोला सुके रहेछ, पानी नै छैन।
खोलामा त पानी नै छैन, पानी छैन, एक थोपा पानी छैन खोलामा।
ए हो र, अलिअलि छ, अलिअलि छ जम्मा भएर चलेकै छैन।
अँ खै म त अलिकति पनि देखेन।
हुन त सिजन नभएर होइन।
अब टेन्ट हाल्नतिर लाग्नुपर्छ है।
पहिला स्पोर्ट खोजौँ न
स्पोट उतै हो क्या, अघि आउँदाखेरि त्यो पऱ्यो नि।
उताको 54देखि
अँ त्यही राख्ने हो। छिरिङ ब्रो आइपुग्यो। अब राजु ब्रो अनि मिलन ब्रो अनि के भन्छ अरे मनोज ब्रो, तिनजना त आउनै बाँकी छ। उनीहरू अब काम थियो अरे, काम भ्याएर अनि बिस्तारै आउने भनेको थियो। अहिले कामसाम भ्याएको छ। कस्तो भयो त यात्रा?
सही
सही भयो। कता हाम्रो स्पोट ल बुक गर्ने मान्छे तपाईँ नै हो।
अनि पाल किने ट्रिपाल
गइहालौँ, अँध्यारो हुन्छ अब।
झ्यापझुप हालिहालेँ म।
अँ
पिछा फेर
ज्याकेट निकाल्नु पऱ्यो क्या, उस गरिदेऊ न।
ओहो कताबाट आयो पुतलीहरू उडेर
पुतलीहरू उडेरै आयो।
क्यामेरा देख्नै नहुने पोज हानिदिइहाल्ने हो।
है?
अँ अनि गर्नु परेन त।
पऱ्यो पऱ्यो।
अनि म पोजमा हालिदिउँला ल।
आयो नि
अनि आफू चाहिँ आफू चाहिँ
ल ल ल अब मजाको होइन, अहिले जाडो हुन्छ फेरि। अब टेन्ट नपाएपछि अब त्यो माथि पानी पर्दै भने
फ्राइडे त
भागा भाग हुन्छ।
तल त यति यही हो, जाडो हुँदैन। अब जाडो
म त राजुले हामी त रेडी हो, मनोजलाई कुबेको मद्दत गर्न गएको भन्दै त।
ल अब चाहिँ हामी शौचालयबाट निस्केर क्याम्प ग्राउन्डतिर जाँदैछौँ टेन्ट हाल्नलाई है त।
अहिले एकैछिन
मैले खिचिसकेँ। अन्त उताबाट तिमीहरू के अरे उस भएर गरेको ठाउँमा पुरा राम्रो थियो होला, घाम त माथि होला। त्यो मिस्टेक भएर उस गरेको ठाउँमा।
अघि हामी गएको ठाउँमा अँ राम्रो थियो त्यहाँ, अलिअलि घाम थियो, तर भोलि बिहान जाने भने।
ल ठिक छ।
टक्कै यहाँ पिकनिक टेबल पनि छ, ठाउँ पनि ठिकै छ त ब्रो।
दाउरा
माटो पनि हिलो नहुने खालको रहेछ। यता खोला, सानो खोला रहेछ तर सुकिया रहेछ यार, पानी चाहिँ छैन। कसरी राख्ने, गोजीको कहाँ राख्ने भनेर टेन्ट चाहिँ हामीले बिस्तारै यता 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 र यता राख्ने भयो। आफ्नो आफ्नो गाडी अनि गाडीको छेउमा टेन्ट, अनि गजेबो चाहिँ ऊ त्यो पिकनिक टेबलको माथि राख्ने कुरा गऱ्यौँ। त्यहाँ आगो बाल्ने ठाउँ पनि छ, पानी पनि छेउमै छ। अनि ल ठिक छ, अब टेन्ट निकालौँ। लगभग लगभग टेन्ट हालेर नै सकियो। यता हाम्रो छ, यता म अझै उज्यालो लाइट बाल्छु। यता यता सुधीर ब्रोको टक्क गाडी यता छ, यता हाम्रो, यता यो चाहिँ राजु ब्रोको, अनि यता चाहिँ यो कसको टेन्ट हो? मिलन भाइको। ल मिलन भाइको टेन्ट यहाँ बनिरहेछ। अनि यता चाहिँ हाम्रो श्रेष्ठ राई निवास, अनि यता हाम्रो शेर्पा निवास यता हो।
ए सधैँ लामो रहेछ।
ल के छ हलिचली हाम्रो शेर्पा निवासको?
सही हो सही हो। यहाँ त बेड सेट नि मिलिसकेको रहेछ क्या हो। ओहो ल है त, यसको यो खोलेर छोडिदिनु न। खोलिदिनु भयो ल सही हो। त्यो भित्रको बत्ती निभाउनु है, किरा सिरा छिर्छ अहिले। अनि यता खानेकुराहरू अलिअलि पकाउँदैछ, आगो सागो नि बालेर भ्याएको छ केटाहरूले। ओहो के हुँदैछ यहाँ? लेडिज लापत्ता लेडिजहरू के हुँदैछ?
रामेन लापता होइन, पतावाला। पता हो, पतालै हो।
ओहो
लापता त यहाँ लिएर
सही हो सही हो। हामीले चाहिँ के भन्छ अरे, गाडीबाट इलेक्ट्रिसिटी निकाल्नको लागि सानो एउटा इन्भर्टर किनेछौँ। अब यहाँबाट यता गरेर गाडी स्टार्ट गरेर, फ्यान त छ नि 10-12वटै छ नि, 10-12वटै ठुलो प्याकको छ।
किनेको छ अरे।
गाडी स्टार्ट गर्ने यो उसको हो, यता भण्डारी निवासको। अब गाडी स्टार्ट गर्ने एकछिन, त्यसपछि यता गएर इलेक्ट्रिसिटी निकाल्ने।
ए ब्याट्री सी गर्नलाई के गर्नु?
यता पावर आइसक्यो, बत्ती बलिसक्यो। अब भित्र गएर त्यसलाई अन गर्ने, टक्क यसलाई कनेक्ट गर्ने, डिफ्लेट इन्फ्लेट। ए पुग्यो। ल अब इलेक्ट्रिसिटी पनि आयो, 220देखि 250 भोल्टको इलेक्ट्रिसिटी निस्किन्छ यसले। त्यहाँदेखि त्यसो नि अब इलेक्ट्रिसिटीले खुलिसक्यो हावा भरेर, एकछिनमै फुल्छ यो पनि।
एयर बेड होइन रही क्या पचको।
छैन एखनि फेरि सुत्ता गएको फुलो भयो क्या। र अब हामी भोक पनि राति पनि भइसक्यो, अब अलिकति रामेन खाने भनेर रामेन पकाएको छ यता। रामेन खाने ऊ पसलमा आयो चोर्न। ऊ के छ सोल्टी, के चाहियो? भात खाने हो?
सोर्दैन।
अब हामी गइरहेछौँ रामेन खान। हेडलाइट बालेर केही नदेखे होला, यस्तो छड्के गर्छु अनि देखिन्छ। अन्डा हाल्ने हो? अन्डा भेटेन नि यार ब्रो यार। खै कसको गाडीमा ख?
पकाउने मान्छे उयो हो क्या?
ल हामी गजब हाल्नु लागिरहेको छ।
बिस्तारै तलपट्टि अब त हाल्नुपर्छ, यतिकोमा त हाल्नुपर्छ यार। सुरु हालेर
पाल हाल्ने अनि त्यसपछि चाहिँ अनि यसलाई तन्काउने क्या फेरि। सही हो सही हो।
हेर त कता हो, बिचमै पर्छ होला।
अँ पर्छ पर्छ, बिचमै पर्छ।
ल ल ल तन्काउनु त तन्काउनु गर न, किन ठुलो छ नि त यो त।
ल तन्काउनु।
पर्छ के
अँ
ल
फोन पर्छ हौ, हाइट धेरै भयो।
उमा त पर्छ। कता तिम्रो तल लक भएन क्या, तिमीले खिचिराख क्या
अझै माथि, यो त माथिले गर्नुपर्छ।
ल भयो, होइन अँ त्यो
ल खुट्टामा गाडौँ न किल्ला।
भनेर हौ उता।
भइसक्यो।
ल गजेबो पनि हालियो।
हुन त यो यस्तो हो, यो तन्कायो भने चाहिँ तन्काइ चाहिँ एडजस्ट हुन्छ यो
यसलाई तन्कायो भने
ल केटाहरूले ठोक्दैछ खुट्टामा किल्ला।
टुप्पो।
ल
ह्यामरै उता लग्यो, उता झन् न के अरे सन्दीप ब्रोलाई देखाउन।
यो हो नि त बल्ल।
बाङ्गे रहेछ यार, बाङ्गे रहेछ कि
झल्क्यो झल्क्यो गणेश देव।
यो आज
त्यहाँसम्म पुग्यो, अझै पुग्दैन, यति हो।
त्यो
हेरेको
ल ल ल ल्याइहालौँ त, हालिदिइहालौँ।
र योभन्दा
यस्तो हान्नु पर्ला यसलाई। यहाँबाट
यो चाहिँ अलि बत्तीवाला रहेछ।
यो डोरी बाँध्न चाहिँ फेरि सजिलो पर्दा
यसलाई चाहिँ कसरी हाल्ने?
यसलाई चाहिँ यो यस्तोमा यसरी टक्क लाग्यो।
बिचमा हाल्ने हो।
होइन, अब यहाँ हालिसक्यो, हाल्यो टेन्टलाई हाल्नु लाग्ने यहाँ।
हुन त आउटडोरै हो।
पुग्छ होला।
ए बल्छ कि बल्छ?
आज टाइम छैन।
ल हाम्रो बत्ती रेडी भयो। ल बत्तीको डिजाइन चाहिँ यस्तो छ है केटाहरूको गजेबोमा। ल तिहारै ला जस्तो भयो यार है, होइन? ए स्याबा स्याबा
भन्ने क्या।
आमा तिहारै लाग्यो त यार, होइन त? बत्ती पनि रेडी भयो। अब चाहिँ मासु भुटिन्छ। अब मासुको लागि चाहिँ हाम्रो डेक्ची चाहिँ आएन, अब राजुले ल्याउँदैछ, त्यसपछि चाहिँ मासु भुटिन्छ। अहिलेलाई साइन आउट है त।
अब टेन्सन पनि लाएर अलिअलि भ्यायो। अब बार्बिक्यू गर्नलाई हाम्रो ब्रदरहरू आगो बालिरहेको छ। अनि त्यति बेलासम्म हामी अब आफ्नो शरीरमा आगो बाल्छौँ बियर खाएर। ल
ल
अरू चाहिँ के व्यवस्था छ? ड्रिङ्क्स, अरू ड्रिङ्क्स
अरूलाई के खै क्रुजरमा
ड्रिङ्क्स अरू क्रुजर छ,
क्रुजर,
त
हामी त क्रुजर खाइदिएँ होला।
क्रुजर मेरो गाडीमा छ। सोहोरोले क्रुजर फोड्दैछ, बियर फोड्ने कार्यक्रम भइरहेछ। ल क्रुजर को को खाने हो? खाने
लेमनवाला हेट कस्तो हुन्छ लाइमन पनि।
गाडी त्यहाँ
हो यस्तो हो नि त सुविधा भनेको। ल
चियर त खत्रै हो यार।
ए फेरि बसेला फेरि चढिने यहाँ खोल्तीमा
त्यति बेलासम्म आगो बल्दै गर्छ, हामी अब एकछिन मूत्र विसर्जन गरेर आउँला है।
हो चोर्छ है यसले, चोर्छ।
अँ अनि ऊ गिटार बजाउन आयो तपाईँको, कन्सर्ट हानिदिएर आएर कि माथि टेबलमा चढेर।
दिउँ न यसलाई।
ऊ देखेँ देखेँ खायो,
धेरै नजिक नजा ए झम्टेलाई फेरि।
झम्टिँदैन। टमाटरको चटनी बनाउनु गइरहेको छ, टमाटर उमालेर। अनि त्यसपछि यहाँ अलिकति मेसी छ है सामानहरू। अनि यहाँ हामीले भुटन उमाल्दैछौँ, बोइल गर्दैछ मासु। अनि त्यसपछि यहाँ केटाहरू बार्बिक्यू गर्दैछ, चिकन सिकन हाल्दैछ, चिकन ससेज।
मैले भएर चाहिँ थाहा हुँदैन। कहाँ किनेर हाम्रो त
मेरो त यो खास गरी फर्स्ट यसरी गरेको बारबिक्यू भन्नु पनि चलायो कि अहिलेसम्म गरेको छैन मैले। तेरो पाके पाके छैन थाहा छैन।
ल चिकन पनि पाक्यो, अलिअलि खाँदैछ केटाहरूले, टेस्ट गरिरहेको छ। यो चाहिँ ट्रायल मात्रै हो है, यो मेन कोर्स आउनै बाँकी छ।
मिनी स्टार्ट
प्री स्टार्टर स्टार्टर चाहिँ के हो त अनि?
आज चाहिँ हाम्रो क्याम्पिङको फर्स्ट डे, सबैजना relax first night,
First night
day night दुइटै हो।
सबैजना रिल्याक्स भइरहेछ।
एउटै हो कुरो।
अब अहिले सबैजना दुई तिन लट मासु खाएर सेटल हुँदै बियर मासु
बियर मासु गयो क्या अरे, रामेन पनि गयो।
पनि गयो।
अब चाहिँ भुटुवा जान बाँकी छ।
अब भुटुवा जानु बाँकी छ। अब चाहिँ माहौल बिस्तारै बिस्तारै तातिँदैछ, आगो बालिरहेछ केटाहरूले। अनि हाम्रो सन्दीप सरले मासु बार्बिक्यू गरिरहेछ। आज तिमीलाई बार्बिक्यू गर्दाखेरि कस्तो लाग्यो फेरि
कता कता
पहिलो अनुभव कस्तो?
अब मेरो फर्स्ट टाइम हो, जस्ट not bad.
पहिलो अनुभव?
अब हात चाहिँ अलिक पोलिरह, बानी नभएर नि होला, त्यही हो।
उसको बार्बिक्यू खाँदाखेरि तिमीलाई कस्तो लागिरहेछ? मिठो छ कि छैन?
एकदम मिठो हो पहिलो, एकदमै अझै खान मन लागिरह।
अझै खानु ल हेर है केटा होला है।
खाउँ खाउँ भइरहेछ।
ल धेरै धेरै धन्यवाद म्यारिनेसन।
अनि आजको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
आजको बारेमा एकदम के भन्न चाहन्छु भने अब ल्याउने कुरोहरू ल्याइएन, ल्याउनु पर्ने कुरोहरू छुट्टियो।
केही छैन, त्यो मान्छेबाट गल्ती भइहाल्छ, कहिले बिर्सिहाल्छ।
मान्छेबाट अर्को पालि ल्याउँछु म डेफिनेटली।
ल यो चाहिँ यो रहिरहन्छ है यो रेकर्ड।
यो रहिरहन्छ।
अर्को पालि चाहिँ अर्को क्याम्पिङमा चाहिँ ल्याउँछु म यो, होइन?
ल यो बाहेक के भन्न चाहनुहुन्छ ल?
यो मेरो वादा हो।
त्यसको अर्को क्याम्पिङमा डबल ल्याउँला, होइन?
भन्ने।
मेरो हातमा भएको छैन। त्यो
रातमा सम्झिबसे है यो जीवन बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। बबाल बबाल सही हो ल।
तिम्रो नजरले मुस्कानले
मोहनी तिम्रो भाकाले मेरो मनमा
हलचल मचाउँछ, तिम्रो नजरले मुस्कान।
मुस्कानले, मोहनी तिम्रो भाकाले मेरो मनमा खुल्जली हाल्छ।
तिमी को हौ?
बुझ्ने गाह्रो भो
सी सी सी
तिमीलाई के भनौँ भन्न साह्रो भयो।
आउनुपर्छ भोलि।
तिमीहरूसँग मस्केर हिँड्दा मनमा नाना थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन गौरव
है नुनै लागेन किन हान्यो?
पाक्यो होला।
मलाई हुन्छ।
उमारेको
तिमीहरूसँग मस्केर हिँड्दा थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन
उमारेको। यो पाकेको पुरै रस पनि गइसक्यो होला।
नुनै छैन कि नुन त
तिमी को हौ बुझ्न गाह्रो भयो, तिमीलाई के भनौँ भन्न साह्रो भयो।
सिएच। फेरि जी।
लाइक भनेर केटीहरू त्यो उषालाई लाएर के यस्तो उठ्दै त
आमालाई हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति
पाएर के
खै तिमीहरू पठाइदिएको उनीहरूले।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
आहा चिसो भएर
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात
एकचोटि खाएर ट्राई गर त नि।
यो खाएर ट्राई गर त पाक्यो कि नै।
गर, रात त्यसै ढल्किँदैछ।
ट्राई गर्नु थाहा नै हुन्न कि म पाक्यो कि होइन भित्रपट्टि। ट्राई गर्छु।
मोहनी
नवीन, त्यहाँ के किचन टावेल छ? किचन टावेल छ त्यता?
चहराको गीतले अल्झेर बगर बुलेर किन नाच्न गाउन लाग्यो रहर, नाच्न
धेरै रहेछ यार।
के बन्दै हो यो?
यहाँ हाम्रो खसीको भुटन
हो र।
मेलबर्न सिटीबाट खाना आउँछ यहाँ। भ्याक्सो दाइले बनाएको भुटन खाना आउँछ यहाँ। होइन पकाउँदा बरु होइन, तर आजको लागि चाहिँ
होइन केटाहरू भन्दा पकाइन्छ यो सबै तिनजनाले होइन। हामी त खाइयो बरु, उनीहरू तिनीहरू आएर सबै भुटन भ्याइन्छ आज। अलि धेरै बनाउनु पर्छ। ल भुटिराख मसले यो भुटन हो होइन, खसीको आधा पकाइराख आधा भोलिको लागि होइन। अन्त यो कति आधै होइन, ए आधाको नै आधा भनेपछि क्वार्टर,
आधाको नि आधा हो, क्वार्टर एक क्वार्टर हानिदिएको आज।
एक क्वार्टर पकायो आज होइन।
4 दिन हो नि त, 4 दिन 4 क्वार्टर हान्ने हो कि।
4 दिन 4 क्वार्टर हान्ने पुरा रोसिएर होइन।
त्यही
के गर्दै
ए बियर खाँदै मोबाइल चलाउँदै
10 पनि बज्यो है, तर हाम्रो खानै रेडी भएन अझै।
10 मिनट बज्यो, केटाहरू आएन। मेन त झन् रेडी नै भएको छैन हाम्रो।
अझै आउनै छ 3 जना बाँकी।
यहाँ आउनै बाँकी छ केटाहरू।
11 बजे आयो यार केटाहरू, के भएको ढिलो? ठिक छ नि?
ल
सही हो सही हो, ठिक छ ल।
आज शाम ए
मनोज भाइ कहाँ गयो? ठिक छ नि?
छ मेरो दाइ।
के हो 11 बजे आइदिने?
म त अझै बिहिबारै हुन्छ होला भनेको।
धेरैचोटि निस्केको आउँदैछ केटाहरू, आउँदैछ आउँदैछ, खै आउँदै आउँदैन भनेर। भ्याक्सा दाईको स्पेसल रेसिपी आउँदैछ नि त यहाँ होइन।
के हाल्नुभएको दाइ?
कोरियान्डर गयो, क्युमिन जान बाँकी छ। अब यसलाई एकछिन भुट्ने,
लसुन अदुवा हाल्नु पर्दैन।
हालिसक्यो। लसुन अदुवा स्म्यास गरेर हालिसक्यो। पिटाउल छैन केटा।
के हो त नि यो लाइट त? हाँसार दाइ, कसको दिमाग हो यो उल्टाउने?
यो हाम्रो यो यसो सिधा राख्दाखेरि चाहिँ बत्ती तल देखेन, त्यही भएर फड्के पारे
भने मलाई डाइलग हाने नि, डाइलग नहानेर मास्टरले।
बुझ्यो।
अनि अझ क्याम्पिङमा जाने सुरुमा जति जाने हो, म गुरुङले जति बेला भन्यो त्यति बेला साथीले छिट्टै निकाल्ने हो भन्थ्यो।
बल्ल बास्ना आयो यार है मसलाको। खै
अहिले त मास्टर त अब ल्यायो अब बाटो
खुर्सानी
10 चोटि फोन गरेँ, एकचोटि फोन उठाएन। म्या फटा भएको सामान मैले बिहान सम्झाएको भएको त्यो मसला कुट्ने बिर्सेला, हालिसक्यो हालिसक्यो।
फोन हेर मेरो
जस ठिकै छ, भण्डारी छ र जस सबै कुरा म्यानेज भयो होइन।
राजु दाइ
यस्तो हो कि क्याम्पिङ भनेको हामी वाइल्डमा आएको होइन, वाइल्डमा आएपछि हामी सबै कुरा लग्जरी खोज्ने होइन कि, हो कि होइन?
यो मासु कस्तो पाकेको पाकेको रहेछ ओए मनोज यता हेर्दा मासु आएको
नुन लाखा
अलि चिकन
अलि लाखा
नुन हाल्नु।
सल्ट ल्याएन है।
चिकन सल्ट ल्याएन नि
चिकन सल्ट कसले हाल्छ उसमा?
होइन, तर चिकन सल्ट फ्लेभर चाहिँ मिठो आउँछ कि।
भुटुमा
बस के
मकै घस्
तातो ठिक्क छ, मन तातो कस्तो नपत्लाएको एकदम मन तातो छ क्या मुखमा हाल्नु मिल्ने।
कस्तो मासु
एकदम जाडो तातो छ क्या।
यस्तो जाडो छ आम्मामा, सगरमाथाबाट आएको जस्तो।
चिकन चाहिँ मैले क्याम्पिङ आउने रातभरि निन्द्रा नलाएर
बान्दा त आएन नि, बान्दा त आएन,
आयो नि दुई तिनचोटि औँला हालेर दही खाएर औँला हालेर फालेँ। अहिले छेपाटे लाखा फेरि माटो माथिबाट पनि गयो तलबाट पनि गयो माटो।
माथि तल दुइटै
त्यही माथि जकेट आएको कि मा भोजे बुढो मुलेर स्टेक राखिरहेको छु कि राख्छु भन्छ, म पनि टोइलेटमा छु होइन। यस्तो दिमागको दही भएर अनि
औडा आउँछ है।
त्यही तलबाट आएको आएर गार्निस गरेर दिनुपर्छ नि।
कोही अनि राति आउने बेलामा लास्टमा अलिकति भात र दही खाएँ, अनि ओरेन्ज जुस खाएँ, अनि आएँ घर आएर म त एक घन्टा सुत्छु भन्दै थिएँ है मनोजलाई, एक घन्टा सुतेर आउनु पऱ्यो भनेर भन्थेँ, फेरि ढिलो आउँछ भनेर आयो।
बरु अलिकति धनियाँ काट्नु त
यहाँ यो भुटान पकाएको नुन धेरै हालेर यहाँ पुरै कागती सागती हालेर बरु यहीँ के अरे प्याज स्याज टमाटर भुजा दालमोट हालेर पुरै चटपट बनाइदियो नि हुन्छ यहाँ। अब यो चर्को चर्को भुटान कसरी खानु?
बिन छ होइन?
600 रुपियाँ प्लेट जान्छ त त्यस्तो गऱ्यो भने।
बिन कोसित बिन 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 लाइन
चटपट भुटान भनेर कुन बिन?
ग्रिन लाइनर त्यहाँ भर्खरै देखेको थिएँ यार मैले।
गुरुङ हाँसेको चर्को हुन्छ
अलि
होइन, यो दोष सबै छिरिङ दाइलाई हो कि।
हामीमा त
अझ फुल हाल्छ।
फुल हाँसे होइन।
3जना थपेपछि त यहाँ
अझ एउटा डाडुको त मैले फाल्न लगाएको।
चर्को भए एक हुन्छ।
अझ त्यो डाडुको फाल्न लगाएको मैले।
ए के भयो अझ यस्तो जाने
उतै जाने हो क्या? होइन हो, खाने हो क्या?
ओहो, व्यवस्था व्यवस्था।
जस्तै भयो।
व्यवस्था यो।
अनि चम्चा नि आउँछ कि
हातले
मलाई त
बसी बसी
अलरेडी रेडिमेड ठुलो डाडु छ।
खान मिल्दैन हो।
हसार दाइ, व्यवस्था त कडा छ त।
ए हुनै पर्छ।
हेर्नु नि त्यहाँ कसरी गइरह सामान।
दुइटै गएर रहेछ यार।
अँ दुई दुईवटा गइरहेको के भनिरहेको छु मैले।
आफूले हालेन अनि
भइहाल्छ नि त
बाबु
ल म त खान्छु।
ल टक्क भुटन सुटन खाँदैछौँ हामी। राजु भर्खर आयो।
भर्खर आयो रे नुन त्यता यता हाल्न पाएर।
अँ भर्खर आयो, त्यही भएर नुन पायो। अनि त्यही भएर भुटन पकाउनलाई हामी सक्सेसफुल भयो। अझ के भन्छ अरे त्यसलाई, पकाउँदा पकाउँदा आधी बाटोमा रोकेको हामीले भुटन पकाउँदाखेरि नुन भएर, अनि एक्कासी नुन आयो, हाल्दा हाल्दा नुनै धेरै भएछ, सबजना नुन धेरै भयो भन्छ यार। भन्नु त नुन धेरै भयो
लास्टै चर्को भयो त यार।
होइन होला यार, त्यस्तो नभन न
माथि त मिठो भयो।
होइन, तर यता खिचौँ भने चाहिँ यार सबै अँध्यारो आउँछ है। केही छैन, ठिकै छ। अहिले रातिको 1:22 गएको छ। हामी चाहिँ अब खासाको पनि खाइसक्यो, पकाएर भुटन सुटन पकायो, तर अलिकति नुन धेरै भएर अमिलो चाहिँ अलि धेरै निचारियो होइन। खास चाहिँ हाम्रो कुरा चाहिँ के भएको थियो भन्दाखेरि घरबाट 9 बजे निस्किने, म्याक्सिमम् 10 बजे निस्किने भनेको थियो। अनि निस्केर चाहिँ हामी बाटोको एउटा बिपी पेट्रोल पम्पमा भेट्ने भनेको थियो 11 बजे सबैजना है। अनि त्यसपछि अब सधैँ झै आज पनि ढिलो नै भयो होइन, ढिलो नै भयो। त्यहाँ गयो अब, अनि म्याक्स खायो होइन, म्याकेज खायो, केएफसी खायो। अनि त्यसपछि बल्ल हामी डेस्टिनेसनतर्फ निस्क्यौँ। अनि आउँदा आउँदा अनि बल्ल दिमागमा के के याद आयो भन्दाखेरि हामीले यो यो सामान यो यो सामान बिर्सिँदै आएछ भनेर होइन। अनि त्यसपछि राजु ब्रो, मिलन भाइ अनि मनोज भाइ चाहिँ बिस्तारै लास्टतिर आउँदै थियो काम सकाएर। अनि उनीहरूलाई फोन गर्दा गर्दा यो सामान सक्यो त्यो सामान सक्यो भनेर अनि फोन गर्दा गर्दा उनीहरू पनि राति बिचरा कति 10:30 हो कि 11 बजे आयो है, 11 बजे आयो। अब बल्ल ऊ मासु कोपार्दै आएर मासु कोपार्दै बल्ल
आमा हेर न, खतरा खाइदिरहेको क्या।
अब आयो बिस्तारै। अनि हामीले चाहिँ लास्टमा के अरे भुटन पकाउनु सुरु गऱ्यो। पकाउँदा पकाउँदा के थाहा भयो भन्दाखेरि ल नुनै छैन, नुन कहाँ गयो राजु ब्रोको गाडीमा है, ढिला आउने मान्छेको गाडीमा।
ढिलो आउने मान्छेको होइन गाडीमा।
अनि भुटन पकाउन स्थगित त्यसपछि होइन। अनि त्यसपछि 11 बजे आयो केटाहरू, त्यही भुटन कन्टिन्यू गर्यो होइन, पछिको मजा खानौँ न पहिला होइन।
सुरुमा रामेन खाइयो होइन। ए
अनि त्यही भुटन पकाउन स्टार्ट गर्यो, फेरि कन्टिन्यू गर्यो भनौँ न, स्टार्ट त होइन, कन्टिन्यू गर्यो, नुन हाल्यो, नुन त हाल्यो। पछि अनि राजुलाई चाख्न दिएको, नुन लाएन भने सो हालेको अलिकति धेरै गएछ। ल ल ठिकै छ, अब सुत्ने बेला नि भयो, अब भोलि बिहान भेटौँला है त। डे 1 सकियो, साइन आउट होइन त ब्रो। ल फर्स्ट डे चाहिँ राम्रै बित्यो, ठिकै खाना चाहिँ राम्रै खाइयो। अब चाहिँ सुत्ने बेला भएको छ, अब भोलि बिहान भेटौँला।